The final revolution we are punching up भन्ने नारासहित नयाँ पुस्ता जेनजीले सुरु गरेको सडक आन्दोलनलाई निकै चासोका साथ हेरिएको छ। सामाजिक सञ्जाल बन्द गरिएपछि युवाहरूले नेतृत्वविहीन तर उद्देश्यप्रस्त आन्दोलन गर्न बाध्य भएको भन्दै काठमाडौँको माइतीघर मण्डला र संसद भवन अगाडि भ्रष्टाचार विरुद्ध प्रदर्शनमा उत्रिनुले अर्थ राख्न सक्ने जानकारहरूको ठहर छ। सरकारले गर्दै आएको सत्ताको मनोमानी, भ्रष्टाचार, व्यथिति र अनियमितता विरुद्ध आवाज उठाउन बाध्य हुनु परेको आन्दोलनकारी युवाले जनाएका छन् भने जेनजीको यो आन्दोलनलाई नयाँ सङ्घर्षको रूपमा लिनुपर्ने विश्लेषकहरूले चित्रण समेत गरेका छन्। सामाजिक सञ्जाल बन्द र नेताका छोराछोरीको विलासी जीवनशैली विरुद्धको नेपो बेबी ट्रेन्डसँग जोडिएको डिजिटल आक्रोशले सडकमा उत्रिने ऊर्जा दिएको जेनजीको भनाइलाई सामान्य रूपमा लिन नहुने जानकारहरूको ठहर छ भने सामाजिक सञ्जालबाट सुरु भएको यो आन्दोलनले देशभर युवाहरूलाई भ्रष्टाचार र असमानताको मुद्दामा सडकमा ल्याउने अपेक्षा गरिनुले सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह ऐतिहासिक हुन सक्ने बुझिएको छ। सामाजिक सञ्जाल बन्द भए पनि आन्दोलनको घोषणाले व्यापक समर्थन पाउनु र पुराना पुस्ताका नागरिकहरूले पनि जेनजीको विद्रोहलाई सकारात्मक रूपमा हेर्नुका साथै साथ दिने घोषणा गर्नुले पनि जेनजी आन्दोलन सशक्त बन्दै जान सक्ने आकलन समेत सुरु भएको छ। आन्दोलन कति लामो जान्छ वा कति प्रभावकारी हुन्छ भन्ने समयले देखाउने भए तापनि सामाजिक सञ्जालको बन्दका बीच पनि युवाहरूले सशक्त सन्देश दिन सक्ने क्षमताको प्रशंसा अहिले सर्वत्र सुरु भएको छ। विद्रोह केवल डिजिटल ट्रेन्ड नभई पुस्तान्तरणको संकेत भएको समेत प्रतिक्रिया बाहिरिनुले पनि आन्दोलनको निरन्तरता रहेमा गठबन्धन सरकार नै अप्ठ्यारोमा पर्न सक्ने प्रष्ट देखिन्छ। युवाहरू साँच्चीकै ठूलो संख्यामा सडकमा यदि उत्रिए भने यसले सरकारलाई मात्र होइन, पुरै राजनीतिक संस्कृतिलाई चुनौती दिन सक्ने समेत प्रष्ट देखिन्छ। विद्रोह कति लामो जान्छ वा सामाजिक सञ्जालमा हल्ला भए जस्तो प्रभाव पर्छ या पर्दैन त्यो भने समयले नै देखाउनेछ। तर सामाजिक सञ्जाल बन्द भएको अवस्थामा समेत सञ्जालबाटै घोषणा गरिएको आन्दोलनलाई सकारात्मक रूपमा हेर्नुपर्ने विश्लेषकहरूको टिप्पणी रहेको छ।